बिध्वंवसदाईले मितेनी भाउजूलाई भने विभिन्न तरिकाले थर्काएर उसैले जसरी पनि घनघोर जङ्गलमा आफ्नी दिदीलाई गाडीमा लगेर छोडेका छन्। हो दर्शकवृन्दहरू, अब भने मितेनी भाउजूकी दिदीलाई भने जङ्गलको बिचमा मध्यरातमा राति 12 बजेको समयमा छोडेर उनीहरू गाडीमा फर्किएका छन्। हो दर्शकवृन्दहरू, मितेनी दाईले भने अब कान्छीको मार्फतबाट सबै कुरा थाहा पाइसकेका छन् र उनले यस्तो हरकत गरेका छन् कि अब ती दुवैजनालाई सजाय दिने भएका छन्। किनभने तिनी दुईटा मिलेर सागरलाई पनि अहिले यसरी फसाएका थिए। उनीहरूले गुन्डा लगाएर, आफ्ना भाइहरूलाई गुन्डा लगाएर यसरी सागरलाई नाबालिकालाई बलात्कार गरौँ भनेर पनि फसाएका थिए भने उनीहरूले आफ्नै बुढाको आमालाई यानि कि आफ्नै सासूलाई मितेनी भाउजू र मितेनी भाउजूकी दिदी मिलेर विभिन्न तरिकाले गुन्डाहरू लगाएर विभिन्न मान्छेहरू लगाएर भिरबाट लडाएका थिए। लडाउनको लागि विभिन्न प्रक्रियाहरू चालेका थिए। त्यो कुरा गरेको भने कान्छीले भने भिडियो रेकर्ड गरेकी छिन् र जब कान्छी भने जसरी पनि अब सबुत प्रमाण जुटाउनै पर्छ, जसरी पनि अब सागरलाई छुटाउन पर्छ भनेर दबाबमा परेको बेलामा ती मितेनी भाउजू र मितेनी भाउजूकी दिदी भने पहिला अनुसन्धानको लागि चौकी लगेको थियो। तर उनीहरू विभिन्न पावर लगाएर, विभिन्न पैसा खुवाएर, विभिन्न मान्छेलाई विभिन्न खुवाएर उनीहरू त्यहाँ अनुसन्धानमा कुनै पनि प्रमाण फेला परेन भनेर निस्केका थिए। हो दर्शकवृन्दहरू, जब मितेनी भाउजूकी दिदी र मितेनी भाउजू भने एकदम पावरमा दौडिरहेका थिए। हो दर्शकवृन्दहरू, यसरी फुत्किसकेको थाहा पाएर कान्छी किन फुत्के, कसरी फुत्के भनेर बुझ्दै त्यहाँ गएर जसरी पनि मैले अब सबुत प्रमाण ल्याउन पर्छ भनेर बुझ्न जान्छु भन्दा भने तिनीहरूले भने पहिलेदेखि नै हामीले गरेको काम सक्सेस भयो र हामीले जे सोचेको थियौँ त्यही भयो र हामीले नाटकीय शैलीमा यत्रो प्लान गराएको सफल भयो। उनीहरूले केही भ्याउ पाएनन्। त्यसरी सागरलाई बलात्कार हाम्रो भाइहरूले गराएर उसलाई फसाइयो। अहिले जेलमा सजाय खाइरह हो। त्यो प्रमाण कसैले अब फेला कुनै हालतमा पार्नेवाला छैनन्, कुनै हालतमा शङ्का गर्ने छैनन् र हामीले यस्तो रच्यौँ, यसरी फसायौँ, हामीलाई अचम्म लागिरहेको छ र कसैले अहिलेसम्म केही पत्ता लगाउन पनि सकेका छैनन् भनेको दृश्य देख्न सकिन्छ। र मितेनी भाउजूसँग मितेनी दाई वास्ता नगरेको र खालि कान्छीको सपोर्ट गरेको र सागरलाई बचाउन खटिएको देखेर अब यसरी मेरो बुढो यसरी खटिसके अब पक्कै पनि अनुसन्धान गर्दा पत्ता लगाउँछन् र हामी फसिन्छ। त्यस कारणले जसरी पनि कान्छी र यिनलाई छुट्याउन पर्छ भनेर उनीहरूले भने विभिन्न तरिकाले प्लान बनाएको कुरा पनि खुलेको छ र विभिन्न प्लान बनाएर सासु आमालाई भिरबाट लडाउने र भिरबाट लडाइसकेपछि उहाँ अब आमा बिदाई भइसकेपछि कान्छीलाई छोडिहाल्नुहुन्छ अनि यता सबुत प्रमाण लुकाउन पनि सजिलो हुन्छ र कान्छीले कुनै हालतमा सबुत प्रमाणहरू फेला पार्दैन भनेर विभिन्न कुराहरू गरिरहेका बेलामा भने हामी सफल भयौँ, यो सफल हुन्छ भनेर सल्लाह गरेको बेलामा भने अचानक कान्छी गएर भिडियो गरेकी थिइन्। हो दर्शकवृन्दहरू, भिडियो गरिसकेपछि भने अचानक कान्छी भने त्यहाँबाट सबै कुरा थाहा पाइसकेपछि भिडियो गरिसकेपछि ऊ निस्किने क्रममा भने उनीहरूले अचानक मान्छे चलेको थाहा पाइसकेपछि उनीहरू भने कान्छीको पछि पछि आएर कान्छीलाई छोपेर लतार्दै कोठामा लगेर कुटपिट गरेर त्यो मोबाइल जसरी पनि फुटालिदिन्छु भन्दै खोसेका थिए र मोबाइल भने खोसेको दृश्य पनि हामीले देख्न सकिन्छ र कान्छीलाई पनि विभिन्न तरिकाले थर्काएको र मोबाइल फालिदिएको र फुटालिदिएको दृश्य पनि हामीले देख्न सकिन्छ र कान्छीले त्यो मोबाइल नफुटालिदिनु भन्दा पनि उनीहरूले फुटालेकी थिइन्। हो दर्शकवृन्दहरू, पहिला पहिला पनि कान्छीको आफ्नै मोबाइल भने सलिनाले अपहरण गर्दा फुटाइसकेकी थिइन्। हो दर्शकवृन्दहरू, अब कान्छी भने सलिनाबाट फुत्किसकेपछि मितेनी दाइले सबुत प्रमाण खोजेको बेला उता सहर भेट्न गएको बेला भने उनी गएर देखिसकेपछि भने सरले कान्छीलाई छुटाएका थिए। हो दर्शकबिनहरू, कान्छीलाई विभिन्न आपत आइपरिरहेको छ। कहिले सलिनाले अपहरण गर्छिन् भने अहिले भने त्यो मोबाइलमा भिडियो खिचेको भनेर थाहा पाइसकेपछि भने यता मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले दह्रो तरिकाले थर्काएर कुटपिट गरेका छन्। हो दर्शकबिनहरू, कान्छीले उनीहरूलाई जब मोबाइल खोज्न गएको बेला कान्छीले गालामा चड्कन हानिसकेपछि उनीहरूले तैँले कुनै हालतमा यो लान पाउँदैनस् भनेर त्यो मोबाइल फुटालेका र फुटालेर उनीहरू हाँसिरहेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, कान्छीलाई कुटपिट गरिसकेपछि त्यहाँबाट उनीहरूले जबरजस्ती निकालेका हुन्छन्। हो दर्शकबिनहरू, कान्छी भने घरमा आएकी हुन्छन् र घरमा आएर आफ्नो देवरलाई सबै कुरा बताएकी हुन्छन् भने उसकी सासूले भने त्यो मोबाइल किन फुटाले, त्यो मोबाइल भने देवर बाबुको थियो र कान्छीले देवर बाबुको मोबाइल मागेर लगेकी थिइन्, तर सासूले भने तिनलाई मोबाइल फुटालिएले भनेर गाली गरिरहेको हुन्छ भने सागरको भाइले भने पहिला भाउजूको ख्याल गर्ने हो, दाइ भाउजूको ख्याल ध्यान दिनु, तपाईँ मोबाइल मोबाइल नभन्नु, मोबाइल बरु अर्को किन्न पाइन्छ भन्दा हात तेरिका भनेर विभिन्न तरिकाले पिर लिएकी हुन्छन्। हो दर्शकबिनहरू, अब जसरी पनि हामीले सबुत प्रमाण फेला पार्न पर्छ भनेर विभिन्न तरिकाले भनेका हुन्छन्। हो दर्शकबिनहरू, त्यहाँ भने मितेनी भाउजू र मितेनी भाउजूले भने यदि तैँले पुलिसलाई फोन गरेर बताइस् भने तँलाई झन्भन्दा झन् सबैलाई मैले दुःख दिन्छु भनेर विभिन्न तरिकाले थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। विभिन्न तरिकाले थर्काउँदा कान्छीले अब मैले कुनै हालतमा भन्दिनँ भनेर त्यहाँबाट निस्केकी थिइन्। हो दर्शकबिनहरू, कान्छी भने विभिन्न तरिकाले घर गएकी थिइन्। उता भने कान्छीकी छोरी सानी छोरी भने त्यहाँ जसरी ठुली छोरी भने जसरी पनि अब म धेरै दिन थुनिएँ, जसरी पनि केही न केही भएको छ भनेर निस्किन खोज्दा भने आरतीले रोक्न खोजेकी हुन्छन्। रोक्न खोज्दा पनि कुनै हालतमा उसले रोक्न सकेकी हुन्नन्, तर म पक्कै पनि जान्छु भनेर विभिन्न तरिकाले म अब जसरी पनि डुल्न जान्छु भनेर निस्किन खोज्दा भने बुवा आमाले कुनै हालतमा निस्किन दिएका छैन र ऊ भने पक्कै पनि केही षड्यन्त्र छ, म पक्कै बाहिर जान्छु किन हो के भनेर पछि भने त्यो नानी भने फर्किएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, उता भने सागरले भने पहिले कान्छीसँग भेटेर अँगालो र मेरो कान्छीले कति दुःख पाउने भई मेरो लागि म बरु यहाँ बसिरहेको थियो, उता कान्छीले कति दुःख पाएकी होली, मेरो प्रमाणहरू जुटाउनको लागि कति दुःख पाई होली भनेर विभिन्न तरिकाले तनाव लिँदै बसेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, यता भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले विभिन्न तरिकाले सल्लाह गरिरहेका हुन्छन्। हामीले अब कान्छीलाई अब खुब सबुत प्रमाण देखाउँछु भने थिए, अब चाहिँ अब के देखाउँछ, यदि हामीलाई बताएको पुलिसहरू खबर गर्यो भने आफैले दुःख पाउँछ भनेर विभिन्न तरिकाले उनीहरू थर्काएको कुरा गरिरहेका हुन्छ र अब कुनै हालतमा हाम्रो केही कुरा कसैले थाहा पाउँदैन भनेर हाँसिरहेको बेलामा अचानक भने मितेनी दाई कसले थाहा पाउन्न, मैले थाहा पाइहाल्छु भनेर चिच्याउँदै आएका हुन्छन्। हो दर्शकबिनहरू, सबै कुरा थाहा पाइसकेपछि भने उता कान्छीले सबै कुरा बताइसकेको छन्। हो दर्शकबिनहरू, अब सबै कुरा मितेनी दाईले थाहा पाइसकेका छन् र मितेनी दाईले थाहा पाइसकेपछि मितेनी भाउजू र मितेनी भाउजूकी दिदीलाई अब छोड्नेवाला छैनन्, किनभने मितेनी भाउजूलाई भने उनले अब त यहाँ बस्ने होइन, उता सासू यसरी बिरामी भएकी छ, तेरो काम हो त्यो स्याहार सुसार गर्ने, दिसा पिसाब हेर्ने, त अब खुरुक्क त्यहाँ जा भनेर भन्दा किन अर्को मितेनी भाउजूकी दिदी किन जाने हो यो बहिनी, किन जाने हो, किन स्याहार गर्ने भनेर भन्दा भने उल्टै मितेनी दाइले त्यसलाई समाएर गलतै हाल, टाउकोमा कपालमा समाएर गलतै हाल भनेर भनेको हुन्छ र उसले गलत्याउन नखोज्दा जबरजस्ती आफ्नो श्रीमतीलाई गालामा चड्कन हानेर एकदम तरिकाले डराउन दिएर जसरी पनि त्यसलाई गलामा समाएर गलत्याइहाल, यो घरबाट निकालिहाल, अब यो घरमा कुनै बस्नेवाला छैनौ, त खुरुक्क सासू हस्पिटल छ, तँलाई अब 2-3 महिना अब सासूको दिसा पिसाब स्याहार गर्न पर्छ, छिटो हिँड भनेर विभिन्न तरिका थर्का धम्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब भने मितेनी दाइले कुनै हालतमा छोड्नेवाला छैनन् र उता भने दिदीलाई पनि विभिन्न तरिकाले थर्काएका छन् र त्यो दिदीलाई भने अब यो घरमा तँ बस्न पाउने अधिकार कुनै छैन, अब यो घरमा तँ पनि बस्न पाउने छैन, कुनै हालतमा तेरा माइतीहरू यो घरमा पाइला टेक्ने पनि छैनन्, टेक्न पनि दिनेवाला छैन। अर्कोको घरमा बसेर अनि त्यही घरको परिवारलाई भान्ने यस्ता परिवार कुनै हालतमा मलाई चाहिँदैन, खुरुक्क निकालिहाल, तँ आफै जो निकालिहाल, तेरो हातले कपाल समा अनि गलत्याउँदै घरबाट निकालिहाल, यसलाई कहाँ लानुपर्छ मलाई थाहा छ भनेर विभिन्न तरिकाले जबरजस्ती कुटपिट गरेर आफ्नो श्रीमतीलाई जसरी पनि बाध्य बनाएर उनले भने गलत्याउँदै घरबाट निकाल्न बाध्य बनाएका थिए। हो दर्शकवृन्दहरू, मितेनी दाइले भने आफ्नो श्रीमतीलाई समाएका थिए भने श्रीमतीलाई भने त्यो आफ्नी दिदीलाई कपालमा समाएर गलत्या भनेर कपालमा समा भनेर लतार्दै लतार्दै घरबाट बाहिर राखेर गाडीमा चढाएर उनीहरूले निकै टाढा निकै टाढा घोनघार जङ्गलको बिचमा भने मितेनी भाउजूकी दिदीलाई छोडेको दृश्य पनि देख्न सकिन्छ र मितेनी भाउजूलाई तँ यहीँ बस भनेर धकेलेको, उसले जान नखोजेको बेला, गाडी चल्न नदिएको बेला आँखामा पानी छेपेर उनीहरू गाडी स्टार्ट गरेर त्यहीँ छोडेर त्यस्तो जङ्गलमा छोडेको दृश्य देख्न सकिन्छ भने त्यो दिदीलाई भने रातभरि भूतहरूले तर्साएको र विभिन्न सेता पहिरन लाएर आएका भूतेनीहरू भूतहरू नाच्दै खोडा बोकेर आएर उसलाई घेरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शक, यसरी भने मितेनी भाउजूकी दिदी भने सातोले पुत्लोले आत्तिएकी छन् भने मितेनी दाइलाई कतिपटक पहिले माफी माग्दा पनि उनले धकेलेर भए पनि जङ्गलमा छोडेर गाडी स्टार्ट गरेर फर्किएका थिए। हो दर्शकवृन्द, मितेनी दाइले भने यस्तो 12 बजे अन्धकार रातिमा गाडीमा चढाएर जब मितेनी भाउजूकी दिदीले रोक्नु, मलाई कहाँ लाँदै हुन्छ, माफ गर्नु, मैले अबदेखि यस्तो गर्दिनँ भनेर जति माफ माग्दा पनि उसले नमानी नमानी नबोली नबोली उसले एकदम घनघोर एकान्त कोही पनि मान्छे नभएको एक घनघार जङ्गलको बिचमा लगेर उसलाई छोडेको छ। हो दर्शकवृन्दहरू, उसको मन एकदम डराइरहेको छ। यति रातिको बेलामा यसरी मलाई किन यसरी यस्तो घनघार जङ्गलमा ल्याएर छोड्नु भएको, म पनि सँगै जान्छु भनेर आत्तिने कराउने गर्दा पनि कुनै हालतमा मितेनी दाइले उनलाई छोडेका छैनन् र उनले तँ यहीँ बस, तँलाई सजाय यही हो, अब तँ यहीँ बस, अब तैँले कुनै हालतमा तँ पत्ता लगाउन सक्दिनस्, म तैँले यही सजाय खा खा भनेर विभिन्न तरिकाले राखेको हुन्छ भने उता भने मितेनी भाउजू र मितेनी भाउजूको दिदीले पहिले नै उनीहरूले पक्कै पनि यो भुन्टीले थाहा पाएर बताएकी हो, यसले पक्कै पनि बताउन्न भनेर पुरै बताइसकेकी छ, यसलाई जाने हो भनेर सोचिरहेका पनि हुन्थे। हो दर्शकवृन्दहरू, अब भने त्यो दिदी भने कुनै हालतमा उम्किने छैन। त्यहाँ रातभरि उसलाई भने भूतहरूले तर्साइरहेको छ र विभिन्न तरिका भूतहरू आएर उसलाई घेरिसकेका छन् र उसको सातो पुत्लो गएको छ। कसले घरबाट ननिस्केकी मान्छे अब कुनै हालतमा त्यो घरमा राख्ने छैन भनेर मितेनी दाइले भने घरबाट निकालेका थिए र घरमा चुप्प चापी लगाएका, घरमा चापी लगाएर त्यस्तो घनघार जङ्गलमा छोडेर उनले आएको छन्। अब भने मितेनी भाउजूले पनि सुख पाउनेवाला छैनन्, किनभने सबै कुरा भने मितेनी दाइलाई थाहा भइसकेको छ। जसरी पनि तिमीहरूले हामीले गल्ती महसुस गरौ भन्दा पनि उनीहरूले कुनै हालतमा मानेका थिएनन्। गल्ती महसुस गरौ, तिमीहरूले छुट पाउँछौ, किन यसरी पावर लगाएर पैसा खुवाएर किन यस्तो हरकत गरेका थियौ तिमीहरूले, कसलाई पैसा खुवायौ, जसरी पनि तिमीहरू यसरी यस्तो हरकत गरेर मानवता छैन तिमीहरूमा, कुनै मानवता छैन भनेर विभिन्न तरिकाले भनेको दृश्य र जङ्गलमा लगेर अचानक छोडिसकेपछि भने मितेनी भाउजूकी दिदी पागल जस्ती भएकी छन् भने अब पनि मितेनी भाउजू भने हस्पिटलमा गएर आफूले गरेको जुन लडाएको थियो आफैले स्याहार सुसार गर्न पर्ने बाध्य भएका छन्। अब भने मितेनी भाउजू पनि फसिन्, मितेनी भाउजूकी दिदी पनि फसिन्। अब गुन्डाहरू पनि 100% फस्ने पक्का भइसक्यो, किनभने अब उनीहरूले जसरी पनि बताउने छन्। अब ती गुन्डाहरू कहाँ छन् सबै बताएर पक्रेर अब सागरले न्याय पाउने पक्का पक्की भएको छ। अब मितेनी दाइले कुनै हालतमा कसैलाई छुट दिनेवाला छैनन्।
अब भने सबै फसे। हो दर्शकहरू, कान्छी थ्रिलर मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब भने ती मितेनी भाउजूकी दिदी भने फसिसकेकी छन्। अब जङ्गलमा भूतहरूले तर्सार यति सातो गह कि उसलाई भूतहरूले एउटा रुखमा अडेस लागेको बेलामा चारैतिर 10-15वटा सेतो कपडा लगाएका र मुखभरि रगतै रगत भएका साना बालबालिका सहितका भूतहरूले खुँडा, हातभरि खुँडा लिएर उसको रुखको वरिपरि, उसले आदेश लगाएको रुखको वरिपरि चक्कर लगाएर उसलाई घेरेको दृश्य पनि हामीले देख्न सकिन्छ। अब के हुन्छ? उनीहरूले एक अचानक खुँडा प्रहार गरिरहेका छन्। हो दर्शकवृन्दहरू, ती भूतहरूले त्यो मितेनी भाउजूकी दिदीलाई यसरी खुँडा प्रहार गरेका छन् कि उसको भने त्यो खुँडा प्रहार गर्दा सातो पुत्रो उडेको छ। हो दर्शकवृन्दहरू, अब कुनै हालतमा पनि उनको अब पहिले जे जे नराम्रा हरकतहरू गरे, जे जे प्रमाणहरू लुकाए, अब भने करतुत पक्कै पनि अदालतमा पेश गर्ने बेलामा खुलाएर खुलेर भन्नेछन्। अब भने मितेनी दाइले डर देखाएर आफ्नो भाउजू र आफ्नो भाउजू बुढीको दिदीलाई बाध्यता पारेका छन् र डराउने तर्साउने पारेर दुवैजना भने अब लाइनमा आएका छन्। उनीहरूले पैसा खाएर पहिला छुटेका थिए। पहिला को कोलाई पैसा खुवाइसकेपछि जेलमुक्त भएका थिए। उनी अनुसन्धानको क्रम नसकिँदै उनीहरूलाई पैसा खुवाएर घुस खाएका थिए। हो दर्शक, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब।